मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल। हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै मैले भिडियोलाई अगाडि बढाइहालेँ। बुधबार फागुन 20 गते, मार्च 4 तारिक, छेपा चुडुक अर्थात् टिबेटन महिनाको 16 गते, टिबेटन पहिलो महिना छु दावा अहिले चलिरहेको छ। यो महिना चाहिँ फलामखाम गडुल महिना, मैले अस्तिदेखिकै भनिरहेको छु। गडुल महिना फलामखाम चाहिँ चलिरहेको छ। यो महिनाभरि नै अनि चल्छ। यो महिना भन्नाले टिबेटन महिनालाई चाहिँ हामीले बुझ्नुपर्छ। तिथि कृष्ण प्रतिपदा, यो दिनको खाम पानी खाम, वर्ग सर्पवर्ग। यो दिनको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ मे छु, अग्नि जल, यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ। मृत्यु योग परेको रहेछ, मृत्यु जोग परेको रहेछ। सोकठोक जे भनेर चाहिँ भनिएको छ। हाम्रो प्राणहरू लिनु सक्छ भनेर चाहिँ भनिएको। पहिला पहिला हेर्ने हो भने चाहिँ त्यसरी अब बाणहरू हान्ने, मन्त्रहरू लगाइदिने त्यस्तोहरू गर्थ्यो, विषहरू खुवाइदिने त्यस्तो गर्थ्यो। अहिले पनि विष खुवाउने त छँदैछ, तर बाण हान्ने भन्ने चाहिँ अहिले त्यति सुन्दैन। अहिले चाहिँ हतियारले हिर्काएर मार्ने कि कतै गएर चाहिँ हामीलाई कुटपिट गरेर मार्ने कि हाम्रो प्राण चाहिँ लिन्छ भनेर भनेको। सोकठोक जे भनेको चाहिँ प्राण लिन्छ भनेको। आफै जाने अर्को कुरा हो, तर अरूले लिने भनेको अर्को कुरा भइगयो। अनि प्राण लिने भन्ने बित्तिकै मान्छेले नै लिन्छ भन्ने त होइन। त्यसरी चाहिँ अदृश्य रूपमा पनि धेरै बसेको हुन्छ अरे हाम्रो प्राण लिने चाहिँ। यसको प्राण चाहिँ कसरी लिउँ भनेर बसेकोहरू हुन्छ अरे। गेकरिक तोङठाक गिचु भनेर भन्छ। गेकरिक बाधा पुर्याउने अथवा हामीलाई त्यसरी चाहिँ हानि पुर्याउने, हाम्रो प्राणमा चाहिँ एकदमै ठुलो जोखिम पारिदिने चाहिँ त्यस्तो बाधाहरू चाहिँ तोङठा गिचु भनेर भन्दैछ है। 80,000 प्रकारको चाहिँ त्यसरी चाहिँ अनि बाधा पुर्याउनुको लागि बसेको हुन्छ अरे। त्यो 80,000 प्रकारको बाधाहरूबाट चाहिँ हामी जोगिँदै हिँड्न सक्नु पर्यो। नत्र भए हामीलाई हर घडी खतरै खतरा। त्यही माथि झन् हाम्रो लो ग्रह चलेको छ, अनि धुन्सुर ग्रह चलेको छ, थुन्सुम शिष्य ग्रहहरू चलेको छ भने त झन् खतरा। आयुमा बाधा छ भने, दोष छ भने खतरा। योग राम्रो छैन रहेछ नि त। कसैले हाम्रो प्राण लिने योग चाहिँ परेको रहेछ भनेर तपाईँहरूलाई मैले यहाँ जानकारी दिएको। यो दिनमा अर्को चाहिँ बाघ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले बाघमा तोङलेन मिरुङ भनेर चाहिँ भनिएको छ। छोरीलाई बिदाई गरेर पठाउन पनि हुँदैन भने चाहिँ अनि बुहारी ल्यायो भनेर चाहिँ बुहारीलाई भित्राउनु पनि हुँदैन भनेर भनेको छ। इन्गेजमेन्टहरू गर्नु हुँदैन भनेर चाहिँ भनिएको। अग्निदेव चलेको रहेछ। अग्नि पूजा, होम हवनहरू गर्नुको लागि, अब हामीले त झिन्सेक भनेर भन्छ नि कि, झिन्सेक गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ। अग्निदेव चलेको छैन भने चाहिँ, मेल्हा चलेको छैन भने चाहिँ झिन्सेकहरू गर्नु मिल्दैन। मेल्हा छ भने मात्र हामीले चाहिँ झिन्सेकहरू गर्नुपर्ने हुन्छ। नक्षत्र कस्तो रहेछ भन्दाखेरि नक्षत्र राम्रो छ, ओ भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ स्थिर रहने नक्षत्र। अनि यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराइहरू गर्नुको लागि भयो, आफ्नो ठाउँबाट, आफ्नो गाउँहरूबाट चाहिँ पदमा उठ्नुको लागि, स्थानीय पदतिर उठ्छ नि कि, त्यो पदहरूमा उठ्नुको लागि राम्रो। स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर राप्तु तेन्बी लेनम सङ भनेर भनेको छ। स्थिर रूपमा गर्ने कामहरू गर्नु छ भने चाहिँ एकदम राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। तर योग हेर्दाखेरि योग राम्रो छैन नि, अनि मरण योग परेको रहेछ नि त। नक्षत्र चाहिँ फेरि राम्रो परेको छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन रहेछ। छेपा चुटुक पर्यो नि त, कृष्ण प्रतिपदा पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ केन होङ भनेर भनेको चाहिँ नराम्रो त्यस्तो दोषहरू आउँछ अरे, आइलाग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु हुँदैन। एक दुईवटा क्वेसन टिपेको थियो। कविता छेत्री भनेर हुनुहुँदो रहेछ। टासी देलेक लोपेन ल, 9 तारिक मार्च, मार्चको 9 तारिक घर सार्नु मिल्छ कि मिल्दैन? मिल्छ भने कति बजे सार्नु?
भनिदिनु होस् न भनेर भन्नुभएको रहेछ। मार्चको 9 तारिक 25 गते पर्यो। 25 गते चाहिँ कालो दिन परेको छ, योग पनि राम्रो छैन। यो दिनमा चाहिँ तपाईले नसर्नुहोस्। गृह प्रवेश गर्नु छ भने गृह प्रवेश पनि नगर्नुहोस्। यो दिनमा त कालो दिन परेको छ, केही पनि नगर्नुहोस् न। त्यस्तो ठुलो कामहरू गर्नु छ भने नगर्नुहोस्, आरामसँगले घरमा बस्ने हो। मन्जु लामा, घरमा प्राण प्रतिष्ठान गरौँ भनेको कुन दिन राम्रो हुन्छ भनिदिनुहोस् न प्लिज गुरुजी भनेर चाहिँ भन्नुभएको रहेछ। अब कविता छेत्रीज्यूले जुन चाहिँ सोध्नुभएको छ त्यसको आन्सर चाहिँ मुनि पनि मैले दिँदैछु। मन्जु लामाज्यूले पनि अनि गृह प्रवेशको लागि चाहिँ अब प्राण प्रतिष्ठान गर्नुको लागि सोध्नु भएको रहेछ। हेर्नुहोस् है त, अब फागुनको अनि 26 गते मङ्गलबार पर्यो, यो दिन राम्रो छ। मार्चको चाहिँ 10 तारिक पर्यो, यो दिन राम्रो छ। तर यो दिनमा चाहिँ घरमा लुङ्दरहरू लाउनु हुँदैन, बादिन परेको रहेछ। फागुनको 27 गते बुधबार राम्रो छ। अनि मार्चको चाहिँ 11 तारिक पर्यो, यो दिन राम्रो छ, बुधबार पर्यो। अनि चैतको 2 गते सोमबार, मार्चको चाहिँ 16 तारिक पर्यो। यो दिन चाहिँ कसैको घातक बारहरू पनि परेको हुँदैन, सोमबार परेकोले गर्दाखेरि। आइतबार सोमबार त घातक बार पर्दैन नि कुनै वर्गको पनि। त्यसैले गर्दाखेरि अनि मार्च 16 तारिक चैतको 2 गते राम्रो छ। हजुरहरूलाई गृह प्रवेशहरू गर्नु छ भने यो बेला गर्नुभयो भने हुन्छ। अर्को क्वेसन चाहिँ नाम छैन रहेछ। फागुन 20 गते कपाल काट्न कस्तो छ गुरु? 3 वर्ष लागेको सानो भतिजको पहिलो पटक कपाल काट्नु पर्ने थियो गुरु भनेर चाहिँ सोध्नु भएको रहेछ। 20 गते बुधबार पर्यो अनि बुधबार चाहिँ योग राम्रो छैन। 20 गतेको दिन चाहिँ योग राम्रो छैन अनि मरण योग परेको रहेछ, त्यही माथि पनि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि अनि टिबेटन महिनाको 16 गते पर्यो, कृष्ण प्रतिपदा पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ केन होङ नराम्रो त्यस्तो दोषहरू आउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल चाहिँ नकाट्नुहोस्। मनबहादुर भनेर चाहिँ हुनुहुँदो रहेछ। लसो गुरु, फागुन 24 गते छेवारको साइड छ कि छैन, कपाल काट्न हुन्छ कि हुँदैन 24 गते भनेर चाहिँ सोध्नु भएको रहेछ। 24 गते कपाल काट्नु हुँदैन। 24 गते चाहिँ अनि कपाल काट्यो भने चाहिँ तोक्कम होङ भनेर भनेको छ है। भोकै प्यासै बस्नु पर्ने त्यस्तो अवस्थाहरू आइपुग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। कतिजनाको चाहिँ मैले क्वेसनको आन्सर चाहिँ जुन चाहिँ हजुरहरूले पठाउनु भएको थियो, तपाईँहरूले जसरी मेसेज गरेर पठाउनु भएको थियो त्यसरी नै मैले मेसेज गरेर नै छोटो छोटोमा मैले लेखेर पठाइदिएको छु, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक कमेन्ट त गरिरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद छ। नयाँहरू जुडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।